मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ। यो न्युजलाई भन्नुभन्दा पहिले मैले करार अवधिमा नेपाल सरकार अन्तर्गतका कार्यक्रमहरू सँगसँगै गर्ने क्रममा मैले कतिसम्मका अनियमितता देखेँ, ती अनियमितताहरूलाई मैले यसमा सुरुमा तपाईलाई जानकारी दिन गइरहेको छु। सरकारी काम कहिले जाला घाम भन्ने उखान साबित हुँदाहुँदै सेवा प्रवाहको रूपमा बसिरहेका सरकारी कर्मचारीहरू सेवाग्राही आउने सेवाग्राहीहरूलाई आफ्ना नातागोता अनि आफ्ना पार्टी प्रतिनिधिहरूका कार्यकर्ता हुन् कि होइनन्, आफू निकटका कार्यकर्ता होस् या नातागोता भएको खण्डमा उनीले रातभर नभनिकन पनि काम गरेको मैले प्रष्ट देखेँ भने सेवाग्राहीको नाममा त्यो सरकारी कार्यालयका सम्पूर्ण कर्मचारीहरू मध्येका कोही पनि चिनजान नभएका व्यक्तिहरू उपस्थित भयो भने त्यो सरकारी कार्यालयका कर्मचारीहरूले कहिले पनि काम गर्दैनथे। हुँदाहुँदा म इलाका स्वास्थ्य चौकीमा पुग्दा कुनै एकजना बिरामी नै नपडेका सरकारी कर्मचारी जस्ता देखिने एकजना व्यक्तिले औषधि मागेका थिए। तिनी व्यक्तिलाई सिटामलका 4-5वटा पाकेट र अनि ब्रोपिनहरू त्यस्तै मेट्रोनिडोजल लेखिएका 5-5वटाका दरले दिएको थियो। र त्यहीँ मैले अर्को दयनीय अवस्था के भेटेको थिएँ भने एकदम बिरामी भएकी झन्डै 4-5 घन्टा टाढाबाट हिँडेर आएकी बिरामीलाई टाउको दुख्यो, ज्वरो दुख्यो, के के भन्दै हुनुहुन्थ्यो उहाँले, तर उनलाई भने 4वटा पत्ती 4वटा टाँक भएको पत्ती मात्र काटेर दिएको थियो, जो कि बिरामले हैरान खैरान थिए। बाँकी औषधि उनीलाई मेडिकलबाट किनेर लैजान होला भन्ने सुझाव दिन्थ्यो, तर कुनै सरकारी चिने जानेको कर्मचारीले भने 4-5वटा पत्ती बिना बिरामी नै अरू कसैलाई दिनु छ भन्ने बहानामा लिन हुने, तर बिरामी त्यो स्थलमा पुगेको बेला उनलाई मेडिकलबाट लिनु होला भन्दै 2-4वटा काम छल्ने तरिकाले औषधि वितरण गरेको भेट्दथे। त्यस्तै अर्को उपभोक्ता समितिका क्षेत्रतिर भन्ने हो भने गाउँ विकास समिति, अहिले गाउँपालिका भन्ने नाम दिएको छ, अर्को नगरपालिका भन्ने नाम दिएको छ, झन्डै वडापालिका भनेर पनि व्यक्त गरिन्छ त्यसलाई। त्यहाँ विभिन्न किसिमका योजना आयोजनाहरूका समिति गठन गरिन्छ र 2-3 जनाको नाममा खाता खोल्न लगाइन्छ। त्यहाँ एक प्राविधिक नियुक्त गरेको हुन्छ, जो प्राविधिकलाई भाडामा होइन कि तलबमा नियुक्त गरेको हुन्छ। फेरि तिनी जसबाट कसैलाई भत्ता पनि दिन नमिल्ने पुँजीगत अनुदानबाट ती उपभोक्ता समितिका अध्यक्ष लगायतका कुन कुन समितिहरूबाट 5% नछोडेर प्राविधिकलाई लिन लगाइन्छ। त्यो पनि प्राविधिक आफैले मात्र लिँदैन, सम्बन्धित क्षेत्रका सचिव, कार्यकारी, त्यहाँका अन्य अध्यक्ष समेत मिलेर उसलाई यो यो गर्न भनेर भन्न लगाएको हुन्छ र बाध्य भएर त्यहाँको प्राविधिकले कसेर पैसा असुल गर्ने गर्छ। र उहिले पनि काम आफूले त सुरुमा नापेको पनि हुन्न, ओभरसियरहरूले नाम्न चाहिँ नापेको हुन्छ, कागजी रूपले नापिएको हुन्छ। उसले यो गर्न वा त्यो गर्न भनेर ज्ञान चाहिँ सिकाएको हुँदैन, तर पछाडि उहिले यो गर्नु भएन, त्यो गर्नु भएन, यसरी कहाँ हुन्छ र भन्दै पैसा काट्ने जमर्को गरिन्छ। यसको विरुद्धमा अहिले ओली सरकारले फेरि धेरै विधाहरूमा कटौती गरेको समाचार सुन्न पाइन्छ। यस मार्फत मैले के भन्न गइरहेको छु भने नीति नियमहरूमा कागजी नियमहरू रङ्गाउँदैमा केही हुनेवाला छैन। सरकारी कर्मचारीहरूको कार्यदक्षता र उपभोक्ता समितिहरू गरेको काम कारवाहीप्रति अत्यन्त निगरानी गरेर मात्रै विधामा कटौती मात्र होइन, रकम असुलीका कुरा पनि त्यहाँसँग जोडिन पर्छ। र अर्को, प्रत्येक चरण चरणमा कर्मचारीहरू आफ्नो तलब बढाउने र आफ्नो पदको वृद्धि गर्ने भन्ने आन्दोलन बारम्बार चाहिँ गरिन्छ। अब सरकारले के गर्नुपर्छ भने यदि कर्मचारी जायज छ भने उसको सेवा शर्त पनि बढाइनुपर्छ र उसको पद मान सम्मान जे जे हो त्यो सबै बढाइनुपर्छ। र के कुरा गर्न हुन्छ भने अर्को पनि यदि कर्मचारी साँच्चै गलत छ भने पद बढाउने र तलब बढाउने मात्र होइन, पद र अधिकार सारा खोज्ने पनि गर्नुपर्छ। सच्चा छ भने तिनीहरूलाई बिल्कुल केही पनि गर्न हुन्न, मान सम्मान गर्नुपर्छ, तर गलतहरूको पद खोज्न पर्छ। फेरि राजनीतिकरण गरियो, यो मेरो पार्टी हो, त्यो पार्टीको, यो पार्टीको भन्ने बहानामा फेरि सरकार लाग्यो भने पुरानो संस्कार के अरे पुरानो रक्सी उही बोतल फरक भन्दा केही पनि फरक पर्नेवाला छैन। अब लागौँ समाचारको प्रस्तुतिकरणतिर। यसलाई मैले पोखरा अनलाइनबाट साभार गरेको छु। ओली सरकारले गर्यो सार्वजनिक विधामा भारी कटौती, नयाँ वर्षदेखि अब यी विधामा मात्र बिदा हुने, यी दिनमा मात्र बिदा हुने, यस्तो छ बिदाको नयाँ तालिका। चाडपर्वमा समेत हुने भयो। यस्तो पुरा विवरण हेरी सेयर गर्नुहोला, हेरी होइन पुरा विवरण सुनेर सेयर गर्नुहोला। केन्द्र स्थित सरकारले धार्मिक र विभिन्न समुदायका चाडपर्वका लागि दिँदै आएको सार्वजनिक बिदा कटौती गर्ने भएको छ। बिदा सम्बन्धी निर्णय गर्ने जिम्मेवारी पाएको गृह मन्त्रालयको आन्तरिक व्यवस्थापन शाखा क का उपसचिव भरत कुमार शर्माका अनुसार शाखाले बिदाको खाका बनाएर क्याबिनेटमा पठाइसकेको छ। गृहमन्त्री रामबहादुर थापा सँगै रहेको मन्त्री परिषदको सामाजिक समितिले छलफल गरिसकेपछि क्याबिनेटले निर्णय गर्ने शर्माले बताए। शर्माले भने, हामीले कुन दिन बिदा दिनुपर्छ र कुन दिन नदिँदा हुने भनेर मंगलबार रायसहित पठाएका छौँ। सरकारले अवश्य निर्णय गर्छ, त्यसमा केही थपघट हुन सक्छ। धार्मिक र सांस्कृतिक बिदा त्यही समुदाय र वर्गलाई मात्र दिन सकिने र सेवाग्राहीको दैनिक कामकाजमा प्रभाव पार्न नहुने शाखाको प्रस्ताव छ। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीलाई प्रभाव पारेको भन्दै सरकारले सार्वजनिक बिदा कटौती गर्ने तयारी गरेको हो। गृहले हाल दिँदै आएको बिदामा 21 दिन कटौती गर्न प्रस्ताव गरेको छ। सरकारले विभिन्न चाडपर्व, दिवस र शनिबार गरी 105 दिन बिदासम्म सार्वजनिक बिदा दिँदै आएको छ। गृहले अब यो बिदामा 21 दिन कटौती गर्दै आगामी वर्षदेखि 84 दिन मात्रै बिदा दिने सरकार समक्ष प्रस्ताव लगेको छ। यो प्रस्तावलाई मन्त्री परिषद बैठकले पारित गर्दैछ। बीचमा मैले भन्न चाहे, मन्त्री परिषदले पारित गर्दैछ भन्ने बहानामा फेरि सरकारी कार्यालयका कर्मचारीहरूले कुनै मन्त्रीलाई घुस दिएर बिदा फेरि थप्न लगाउने स्थितिमा नआउला भन्ने होइन, आउन सक्छ। र सरकारले बिदा दिने प्रवृत्तिलाई हल्का बनाएर जस्तोसुकै चाडको अवसरमा पनि सार्वजनिक बिदा दिने प्रचलन बढाएकाले सेवा प्रवाहमा गम्भीर असर परेको गुनासा अत्याधिक आउन थालेपछि गृहले बिदा कटौती गर्ने निर्णय गरेको हो। गृह मन्त्रालय आन्तरिक व्यवस्थापन शाखाका प्रमुख उपसचिव यदुनाथ पौडेलले हालको बिदामा पुनर्विचार गर्न जरुरी देखिएकाले सोही अनुसार गृहकार्य गरिएको बताए। बिदा धेरै भएकाले सार्वजनिक सेवा प्रवाह कमजोर हुन पुगेको गुनासा आएकाले त्यसलाई सम्बोधन गर्न बिदा कटौती सम्बन्धमा छलफल थालेका छौँ, उपसचिव पौडेलले भने। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बिदा धेरै हुँदा विकास निर्माण र सेवा प्रवाहमा कार्य प्रभावकारी हुन नसकेकाले बिदा कटौती अत्यावश्यक रहेको बताए। मन्त्री पाण्डेलले सिङ्गापुरमा वर्षमा 8 दिन मात्रै सार्वजनिक बिदा हुने गरेको सन्दर्भ उल्लेख गर्दै बढी बिदा दिनु सरकारी स्तरमा काम चोर संस्कृति मौलाउनु भएको दावी गरे। हाल एक वर्षमा 52 दिन शनिबारको बिदा हुँदै आएको छ भने बाँकी 53 दिन विभिन्न चाड तथा दिवसको अवसरमा बिदा हुने गरेको छ। अब भने गृहले चाडबाड र दिवसका अवसरमा दिँदै आएको 53 दिनको सार्वजनिक बिदालाई घटाएर 32 दिनमा सीमित गर्ने प्रस्ताव गरेको छ। धन्यवाद।